अब ल हेर्नुहोस् त, विष्णु माझीको गीत बल्ल तिज आए भएको हो कि होइन? ल भन्नुहोस् त, छोरीबेटी त यस्तै बिलाउनका दुःखका हो, यस्ता हुनको गीत गाउने भनेको। ल हेर्नुहोस् त, अब कर्म कसले देख्छ आमै, भाग्य कसले लेख्छ। छोरी मान्छेको मर्ने बेलासम्म घरबार हुन्न अरे के। अब कति बेला कहाँ के हुन्छ कसलाई के थाहा भयो र। ल अमेरिकामा हेर्नुहोस् त, कसैले सोचेको पनि थिएन कि अमेरिका जस्तो ठाउँमा त्यत्रो पढे लेखेको मान्छे, त्यत्रो शिक्षित, त्यत्रो हस्पिटलमा काम गर्ने त्यस्तो शिक्षित मान्छेलाई अमेरिका जस्तो त्यस्तो ठुलो देशमा त त्यसरी बुढाले घरैभित्र मारेर त्यत्रो त्यत्रो दिनसम्म लुकाउँछन् भने त अब अरू देश अरू अब हाम्रा यस्ता त कति होलान् के, कति होलान् है, कति मारेर पनि कति गाडेर पनि पत्तै लाग्दैन होला कि। हेर्नुहोस् त, त्यस्तो ठाउँमा त लागेन भनेपछि हामी कोही सुरक्षित छैनौँ, अब आफ्नै घरमा पनि छैनौँ। हेर्नुहोस्, अब यो देखासेखी पनि हुन्छ, मन मिल्दासम्म ठिकै छ, बुढी मेरा बा एउटै नङ्ग्रा मासु, मन नमिल्दा ऊ मार्न पनि त हुने रहेछ के। हेर्नुहोस् त, त्यस्तो गर्लान् भनेर हेर्नु त, त्यो एयरपोर्टमा त्यो फुलको गुच्छा लिएर आयो, कसरी आएछ, लाज सरम। ए त्यस्ता पनि मान्छे कसले पायो होला, कसले जन्मायो होला? ए भगवान्, ती बाबुआमाको त के दोष भयो र है। तर त्यसरी नङ्ग्रा मासु एउटै भएर बसेको मान्छे त्यो मार्न सक्ने, कमसेकम त्यो बच्चाका लागि त उसले सोच्न पर्छ नि, हो कि होइन? ल भन्नु त। त्यही भएर कसैको भरोसा छैन, हामी कहीँ पनि सुरक्षित छैनौँ। जतिसुकै चाहे बाउबाट, चाहे भाइ, चाहे दाइ, चाहे बुढो, चाहे जो होस्, हामी सुरक्षित छैनौँ। हामी जतिकाल त बरु जनतन हामीले आधा उमेर कटायौँ, हाम्रा छोरीहरूले के गर्ने होलान् हेर्नुहोस्। म त रातभरि सुतेकी छैन, 2 दिन भयो त्यही भिडियो जति बेला जति हेऱ्यो त्यही आउँदो रहेछ। फेरि भर्खर तिज आएछ, अब कसैलाई कस्तो कसैलाई कस्तो, त्यो बहिनीलाई त्यस्तो पर्यो, त्यो नाबालक त्यति बिचरा मुखा हेरेर आमा भनेर हाँस, अझ चिनेको पनि थिएनन् होला, कुल्ला मुखा हेरेर हाँस्ने बेलामा आमा बाउले मारेर त्यस्तो भोलि आएर त्यो नानीलाई कस्तो असर पर्ला। उसको त त्यो बहिनीको त जिन्दगी गयो, त्यो मान्छे त सड्यो जो सड्यो जो भएन भने त्यो बच्चालाई कस्तो असर होला। त्यही भएर यदि घरमा बस्न सकिन्न, मिल्न सकिन्न भने बरु बेलैमाथि उम्केर छुट्टै बस्ने, तर दबिएर र मरेर चाहिँ नबस्ने भन्छु के मैले। अब कसलाई के पर्छ, हुन त आफ्नो घरको कसैलाई पनि थाहा नहोस्, घर सकेसम्म मिल्यौँ भन्ने हुन्छ, सक्दै नसके त केही हुन्न, निस्केरै गए हुन्छ। हेर्नुहोस्, चाहे जो पनि होस्, म होस्, जो पनि होस्, तर अहिलेका यी साना नानी अब छोरीहरू बहिनीहरू हुनुहुन्छ नि, एकदम होस पुऱ्याउनु होला। कसैसित एक्लै कहीँ पनि जान हुने स्थिति छैन, चाहे जति मिल्ने साथी होस् एक्लै नहिँड्नु होला। मैले त मेरो छोरीलाई पनि बारम्बार त्यही भन्छु, कोही पनि नहिँड्नु होला। र विदेश भनेर त्यो 2 दिन चिनेको भरमा हुर्रेर विदेश गएर पनि ती त्यस्तै हुने हो। कोही पनि बरु आफ्नै देश नेपाल आफ्नै ठाउँमा बस्ने, एक छाक खाने, कमसेकम त्यो छोरी अहिले नेपालमै बिहा भएको भए यहीँ भए माइतीलाई अलिकति आउजाउ गर्दा थाहा हुन्थ्यो होला कि के कसो छ भनेर। अब त्यो टाढाको आमाले भन्ने कुरा पनि आएन, छोरीलाई भन्ने कुरा पनि आएन। मेरो त।